ढल्न लागिसकेको छु। म चाहिँ रेडी भइसकेँ।
ह्यान्डसेक गर।
इधर इधर इधर।
I'll get you a new DJI Osmo, your personal one.
हावा लाएर मेरो टाउको दुख्यो क्या। बत्ती गइदिरहेको क्या। Hello guys, welcome to my channel. यो चाहिँ मेरो फर्स्ट भिडियो। सो म चाहिँ अहिले पोखरामा छु अनि यो चाहिँ हामी अहिले ओपन हाउसमा छौँ अनि I'm enjoying the view. मलाई चाहिँ यहाँ एकदम आउनु मन थियो, पछाडिको यो जुन छ नि यो तिरिमी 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 झ्याइ। अनि त्यसपछि finally I'm here, I'm enjoying my time here. This place has my heart. So हाम्रो चाहिँ खानेकुरा आइसकेको छ and I'm going to show. यो सबै हामीले खान सक्दैनौँ, we are going to pack this होइन, धेरै नै धेरै हुन्छ हामीलाई यो होइन। So
Oh shit.
can you see this? Yes.
Baby, यत्रो त अनि खान सकिन्छ होला त हौ।
सकिँदैन नि यार बेबी,
तिमीसँग यत्रो जायन्ट छ त यहाँ।
सकिँदैन। हामीले चाहिँ अघि त्यो ठुलो प्ल्याटर मगाएको थियो, बट अभियसली हामीले त्यो सकाउनेवाला त थिएनौँ। सो हामीले चाहिँ त्यसलाई प्याक गर्नु लगायौँ, किनभने हामी भोलि त्यो लन्चको रूपमा चाहिँ हामीले बाटोमा हिँड्दा हिँड्दै खानेवाला छौँ कतै साइडमा बसेर चाहिँ। सो यो चाहिँ हाम्रो यहाँनिर आइसकेको छ। यो चाहिँ भोलि हामी खानेवालामा छौँ है। मलाई त खै यस्तो कुरामा किन लाज लाग्दैन, किन लाज लाग्नु होइन, खानेकुरा त होइन, किन फाल्नु, यत्रो पैसा तिरेको छ। कति परेको थियो हाम्रो त्यो प्ल्याटरको?
3500 only.
3500। अनि नो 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 नो, म फाल्नेवाला छैन त्यो। ल okay, see you maybe tomorrow है। अब अहिले यहाँ बाइक एन्ड स्कुटर रेन्ट पोखरामा छौँ। यहाँ तपाईँले सबैले यहाँबाट लिन सक्नुहुन्छ, भाइले एकदम मिलाएर दिनुहुन्छ। Very good, very good. आज चाहिँ हाम्रो डेट हो अनि राइट now अहिले चाहिँ हामी यहाँ बाइक रेन्टमा लिँदैछौँ। अनि म चाहिँ एकदम रिस्क नलिकन पुरै फर्ममा छु होइन, रेनकोट सेनकोट सबै भिरेर आएको छु। अनि त्यसपछि अब हामी अहिले एकछिनमा भेटौँला है त बाइकमा। हाम्रो चाहिँ अब राइड सुरु हुन लाग्यो अनि हामी अब जान लाग्यौँ। सो सी you, अब कता गएर हुन्छ मलाई थाहा छैन। अहिले हामी चाहिँ यो कुचमा बन्जी गर्ने ठाउँमा आइपुगेको छौँ। अनि मलाई चाहिँ एकदम रमाइलो भइरहेछ, तर हल्का हिपहरू यो थाइहरू दुख्न थालेको छ अलिअलि होइन।
अभि यहीँदेखि
ल अब म हजुरलाई देखाउँछु है त यहाँबाट बन्जी गर्ने ठाउँ कस्तो देखिन्छ। यो चाहिँ हो, यहाँ चाहिँ छ बन्जी गर्ने ठाउँ होइन। अनि यो चाहिँ यहाँ भ्यू छ होइन, ऊ केबल कारहरू, ओ my God. ल अनि
बेबे, बाई the way mic कहाँ छ?
यहाँ हुनुहुन्छ सर, बसिरहनु भएको छ।
माइक अघि हामीले त्यहाँ युज गरेर आएको थियौँ नि, माइक कहाँ राख्यौँ?
I have no idea. ल अहिले अब हामी माइक खोज्छौँ अनि त्यसपछि हामी तपाईँहरूसँग भिडियोमा आउँछौँ। कस्तो लागिरहेछ त बुढीले भ्लग बनाउँदाखेरि?
ठिकै, राम्रै हो त।
Are you enjoying or not?
Yes ma'am, I am enjoying.
Okay. अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन आँट्यौँ अनि हामी पेट पूजा नि गरिसक्यौँ हामीले। अनि ल रेडी हो नि त?
रेडी हो त।
अब चाहिँ हामीले चाहिँ लगभग 60 किलोमिटर चाहिँ हामीले कभर गरेछौँ। अब हामी कति 80 किलोमिटर? अब 80 किलोमिटरमा चाहिँ हामी केही पनि गर्नेवाला छैनौँ। We are just gonna ride है त। ल म चाहिँ फर्स्ट टाइम आएको हो होइन यतातिर चाहिँ। अनि तर कस्तो अब यो म चाहिँ सुरक्षाको भिडियो हेरिरहने भएको भएर होइन, मलाई चाहिँ यो ठाउँमा आइसकेँ जस्तो फिल हुने क्या। अब उसले त कतिचोटि आएको बेला पनि हालेको छ नि त, अनि त्यो प्रायः त हेरिन्छ नि। अनि त्यसपछि चाहिँ अनि कस्तो अब म यो ठाउँमा त पहिल्यै आइसकेँ जस्तो फिल हुने क्या, तर आएको चाहिँ फर्स्ट टाइम हो होइन। अनि फेरि सुरक्षा कति हो, 23-24 भयो होला त्यस्तै लगभग, मभन्दा बढी भयो, 1-2 वर्ष जेठो होला मभन्दा। त्यही भएर म उसलाई तिमी नै भन्छु। मैले बोलेको छैन तर यहाँ अहिले भन्दाखेरि चाहिँ म तिमी नै भन्छु होइन। अनि म चाहिँ उसको एकदम ठुलो फ्यान हो। म पोखरा आउँदाखेरि चाहिँ उसलाई भेट्योस् भन्ने चाहिँ एउटा मेरो विस थियो होइन। अब हेरौँ भोलि पर्सि गएर कुनै दिन भेटेला।
म चाहिँ उसको एकदम ठुलो फ्यान हो फेरि है। अनि मेरो बुढालाई पनि थाहा छ यो कुरा चाहिँ, म कति ठुलो फ्यान हो भनेर होइन। सो जे होस् अब आउनु पाइयो, तर कस्तो अब कति ठाउँहरू म यहाँ आइसकेँ आइसकेँ जस्तो फिल भएको क्या। यो त मेरो लागि अब त्यो कस्तो, यो त म नर्मल हो, यो त म आइरहेको बाटो हो जस्तो फिल हुने क्या त्यो। अब उसको भिडियो हेर्दा हेर्दा नर्मलाइज भएको। अहिले चाहिँ हामी यो के रूपसे झर्ना होइन, यहाँ आइपुगिसकेका छौँ। अनि एकदम प्याक छ यहाँ चाहिँ, भिड छ। ए ओ मोबाइल गर्ने भएको छ मेरो चाहिँ मुखभरि। अहिले यहाँ हेलमेटको दामै दाम होला होइन। त हेरौँ है त। ओ my God, कस्तो राम्रो। You want to come? You want to join my vlog? Come here. Like, share and subscribe. अहिले चाहिँ हामी लेले होइन, यो लेलेमा छौँ। अनि म भ्यू हेरेर म ढल्न लागिसकेको छु। I don't know यो कहाँबाट आएको पानी, बट माथिबाट होला I guess. अनि यहाँको चाहिँ हामीले पानी छोयो अनि एकदम चिसो थियो एकदमै नै। सो अब चाहिँ हामी जानेवालामा छौँ। हाई।
हेलो।
कपाल त धुस्नु भइसकेको छ यत्रो। ए यस्तो हावा लागिरहेछ नि शीतल। तलबाट त यस्तो गर्मी भएर आएको होइन। ओ my God, यहाँ आएपछि त शीतल भइरहेछ। अब माथि गएपछि चाहिँ त्यो ज्याकेट, ठुलो ज्याकेट लाउनुपर्छ होला। अहिलेसम्म चाहिँ it's good, शीतल भइरहेछ। अहिले चाहिँ हामी जोमसोम बजार आइसकेको छौँ। अनि त्यसपछि अहिले चाहिँ अलिअलि चिसो चिसो, अलिअलि हो कि के जस्तो चिसो हुन थालेको छ होइन। गर्मी चाहिँ फिल भएको छैन अघि जस्तो। अनि हजुर कस्तो फिल भइरहेको छ?
जोमसोमे बजारमा 12 बजे हावा सरर भइरहेको।
रमाइलो भइरहेको छ गाइज। मलाई छ्या, गाइज गाइज नभन्नु मलाई यार। मलाई चाहिँ खुब रमाइलो लागिरहेछ। मलाई चाहिँ त्यो मार्फामा गएर ड्रेस लाउनु मन छ क्या सबभन्दा धेरै चाहिँ। यस्तो
मार्फा आइपुग्यो त बाबु।
खै कहाँ गयो जेरी गल्ली खै?
हामी आउने त यहीँ हो होइन अहिले?
अँ।
बुझ्यौ नि, तर तिमीलाई म जेरी गल्ली लान्छु पहिला, ल राम्ररी समाउ।
त्यही त, अब जेरी गल्ली त जानु पऱ्यो नि होइन, यहाँसम्म आइसकेपछि त त्यो क्युटवाला लुगा त लाउनु पऱ्यो नि त नि। त्यति लगाएन भने त आएको नआएको मात्र भएन होइन। मार्फा आइसक्यौँ, यो चाहिँ जेरी गल्ली हो। अनि आउने बित्तिकै अभियसली मुख धुनु is very important. मैले चाहिँ सबै मुख धोइसकेँ। अनि त्यसपछि अब अलिअलि मेकअप गर्नु पऱ्यो त्यो ड्रेस लगाएर चाहिँ त्यो भिडियो बनाउनुको लागि। अनि त्यसपछि आज चाहिँ हामी यहीँ स्टे गर्छौँ। अनि भोलि बिहानै हामी मुक्तिनाथ पुग्छौँ। अनि त्यसपछि देखा जाएगा के हुन्छ। त्यसपछिको प्लान चाहिँ हामीले खासै गरेको छैनौँ। म चाहिँ रेडी भइसकेको छु, मेरो मेकअप सकिसक्यो। अनि म चाहिँ ब्युटिफुल झुम्का लाउँदैछु। यो चाहिँ क्यानाडाबाट मेरो प्यारो भाइले ल्याइदिनु भएको हो, पठाइदिनु भएको थियो। And I'm gonna wear this. यस्तो क्युट, अनि मलाई कहाँ कालो जस्तो भइसकेको थियो। Oh my God. अनि मेरो चाहिँ ज्वेलरिजहरू पनि सेट भइसक्यो। अब बस ड्रेस त खासै केही ल्याएकै छैन हामीले। अब तल गएर त लाउनु पर्ला नि त त्यो बक्खु सक्खु के के हो, I don't know. म चाहिँ रेडी भइसकेँ। And then my dear husband is taking nap. धेरै टाइम भइसक्यो, खै सुते सुते बसिन्छ। खै कहाँ हो?
Hello, wake up. 5 minute भनिन्छ अब अहिले। त्यो यति जेरसम्म थाहा भइसक्छ नि, त्यस्तो हो क्या। हामी चाहिँ, मलाई यति जेरसम्म थाहा छ अब के भनिन्छ भनेर उठाउने बेला। सो हामी चाहिँ निस्किसकेका छौँ। अनि लिटल फिट चेक। यो चाहिँ मेरो हुडी, यो चाहिँ मेरो प्यान्ट अनि यो चाहिँ चप्पल। अनि त्यसपछि हेलो
हाई।
सर, हावा भर्खर एउटा क्युटी भेटेँ। हाई, टोक्दैन नि? Hi.
Hello, handshake करो।
हाई।
हैंडशेक करो, हैंडशेक करो, हैंडशेक करो।
ह्यान्डसेक।
हैंडशेक करो, हैंडशेक करो।
इधर इधर इधर। Such a cutie. Hi. Hi. Mommy. क्या नाम है इसका? लुफी। हाई हाई लुफी। यहाँ चाहिँ यस्तो धेरै हावा लागिरहेछ नि, हावा लगाएर मेरो टाउको दुख्यो क्या। Oh my God. अनि welcome to, where is it? Welcome to Marpha है त। त्यही नै हो गाइज। यहाँ चाहिँ म चिसो सिरिरो हावा लागेको क्या, गर्मी थियो त यार। अहिले चाहिँ हामी सोनम होटलमा छौँ। हामी चाहिँ मार्फा सोनम होटलमा छौँ। अनि त्यसपछि हामीले चाहिँ खाजाहरू अर्डर गऱ्यौँ। हामी खाजा खाएर अनि यहीँबाट चाहिँ ड्रेसहरू रेन्टलमा लिएर हामी फोटो खिच्न जान्छौँ, किनभने राति चाहिँ यहाँनिर पुरै लाइटिङहरू राम्रो हुन्छ अरे। अनि त्यही भएर हामी यहीँ बस्ने भएको भएर चाहिँ हामी राति नै अब त्यो भिडियो फोटोहरू खिचौँ भनेर हामी लागेको। अनि here is Rasmo Chandra Mahara.
मलाई एउटा कुरा अचम्म लागिरहेछ क्या, how can a person be so open in her first vlog होइन? अब म एउटा कुरा
Talented.
भनिदिन्छु, if this vlog gets over 2000 likes अनि 20K views, बुझ्यौ नि, I will get you new DJI Osmo, your personal one है। अब त्यसको लागि चाहिँ गो फर it, त्यही नै हो। बट फर्स्ट भ्लगमै मान्छे धेरै ओपन हुँदैनन् पनि, तर ऊ चाहिँ अलिकति बढी नै ओपन भयो जस्तो लाग्यो, मान्छेको अगाडि पनि भिडियोहरू बनाइरहेको छ। अब यो जोस यो
अनि कन्फिडेन्स बुस्ट भएको मेरो।
जागर चाहिँ बिहे गरेको एक वर्षपछि मात्रै चाहिँ देखिन पायो बुढीको, त्यसको लागि चाहिँ I'm very happy. नत्र क्यामेरादेखि चाहिँ पर पर भाग्ने मान्छे, टिकटक बनाउन मात्रै खोज्ने मान्छेले चाहिँ
टिकटक पनि मैले बिहेपछि त मैले खासै नै त्यस्तो इन्ट्रेस्टै छोडेँ क्या मैले त, होइन।
नत्र पहिला अब त्यही टिकटक भिडियोहरू देखेरै अब फ्यान बनाएको मलाई। ल ठिकै छ, त्यही हो। अब खाजा खाऊँ, अनि खाजा खाएर चाहिँ हामी यहाँबाट चाहिँ फोटोसोटो भिडियो सिडियो बनाउन लागौँ।
लागौँ। Okay guys,
Alright, see ya.
हामीलाई चाहिँ देखिरहेछ, मलाई चाहिँ स्पेसल देख्छ है।
अरू केही छ र त्यहाँ लाउनु पर्ने? अब त्यो चाहिँ के हो टाउकोमा बाँधिदेऊ न यो पनि बाबु लौ।
हामी चाहिँ यहाँ भर्खर मात्र ड्रेस ट्रायल आएको थियो होइन, एन्ड then बत्ती गइदिरहेको क्या, हामीलाई त कस्तो टेन्सन भइसकेको थियो होइन बेबी। यहाँ कस्तो हिरो हिरोइनहरू आइरहेछौँ। अनि त्यसपछि अहिले चाहिँ बत्ती आइदिएर, अनि बत्ती आउने बित्तिकै मैले फेरि मेरो भ्लग सुरु गरेँ। सो हामीले चाहिँ टन्नै फोटो एन्ड भिडियोहरू चाहिँ खिचिसकेको छौँ। अनि अब चाहिँ हामी फेरि होटल फर्किँदैछौँ। अनि खाना खाएर चाहिँ will take rest. हामी मुक्तिनाथ गएर अनि त्यसपछि अपडेट गर्नेछौँ। अहिलेको लागि चाहिँ गुड नाइट
अहिलेको लागि सम्झनाको च्यानललाई सब्सक्राइब गरिदिनु।
गरिदिनु होला। सम्झना होइन, अब नाम चाहिँ के राख्छु थाहा छैन, अहिलेसम्म not decided. अनि त्यसपछि अब मैले भनेको थिएँ डे 1 र डे 2को भ्लग चाहिँ म एउटामा हाल्छु भनेर। सो एउटा भ्लगको चाहिँ हामी एन्डिङ यहीँ गर्छौँ होइन त, के छ विचार?
या सम्झनाको भ्लग यहीँ सकिन्छ, अब रस्मो कास्टकोमा आउँछ बाँकी।
ठिक छ नि? अनि त्यसपछि like, share and subscribe my channel guys.